उसको करतुत र उसको के अरे प्रब्लमहरू केही थिएन। उसले बाइबलमा लेखेको कुरा चाहिँ उसले कराई कराई घोषणा गर्दै थियो। हेर्नुहोस् है, the Charlie Kirk was assassinated because of his faith, because he was so verbal. ऊ चाहिँ आफ्नो विश्वासमा चाहिँ नि भित्र मात्र राखेन, उसले बाहिर बोल्दै गर्दाखेरि नि he was killed, उसलाई चाहिँ मारिएको छ। अनि यहाँ तपाईँले यो घटना हेर्दै गर्दाखेरि नि अलिकति के समस्या आयो, नरकै उल्टेर आएको जस्तो गर्छ। तर यहाँ बाइबलले के भन्दछ, यीशुमा गरेको विश्वासको कारणले गर्दा अब तिमीहरूलाई के गर्नेछ, सङ्कटमा। The days are coming that when the government, when the people in the power will put us into the prison because we believe in Christ. The days are coming. That's what the Bible says. If you read in the Matthew 24, it is listed. There are the indicator that why we are closer to the rapture of Jesus Christ. The days are coming that the people in the power will persecute us. उनीहरूले हामीलाई के गर्छ? सताउन लाग्नेछ। अब हेर्नुहोस् त, सताउन सङ्कटमा सुम्पिदिने मात्रै भनेको छैन, र तिनीहरूलाई के गर्नेछन् अरे? मार्नेछन्। अनि मलाई मार्नेछन् भन्दा नतर्सिनु।
वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
आउनुहोस्, मत्ती 24 अध्यायको 3 पदलाई हामी पढ्न गइरहेका छौँ। अनि यो खण्डलाई तपाईँले मजाले हेर्नुभयो भने यहाँ यीशुले अब ऱ्याप्चरमा, यीशु दोस्रो आगमनमा आउनु हुँदाखेरि चाहिँ के के चिन्ह हुँदछ भन्ने कुरोको वार्तालाप हुँदैछ। So we are going to see from the Gospel of Matthew chapter number 24 verse 3, Matthew 24 अध्यायको 3लाई पल्टाउन सक्नुहुनेछ। अनि अन्त समय टिक्ने विश्वासको बारेमा हामी हेर्न गइरहेका छौँ। आउनुहोस् हामी एकसाथ यो खण्डलाई पढौँ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुरा कहिले हुनेछ र तपाईँको आगमन र यस युगको अन्तको चिन्ह के हुनेछ? यो मत्ती 24 अध्याय र 25लाई तपाईँले मजाले केलाउनु भयो भने this is talking about the end time, यो अन्तको दिनको के अरे इन्डिकेटर, त्यो चिन्हहरूको बारेमा बाइबलले बताउँदछ। अनि मलाई लाग्छ हामी अन्तको दिनमा अलरेडी प्रवेश गरेका छौँ। We already enter into the last days before coming Jesus Christ in the cloud. क्लाउडमा उहाँ स्वर्गमा, उहाँ बादलको सवारीमा आउनको लागि नजिक हुनुहुन्छ भन्ने कुरो नि हामी धेरै चिन्ह, धेरै इन्डिकेटरबाट थाहा गर्न सक्छौँ। त्यो चाहिँ के हो भने एक नम्बरमा नि विश्वासीप्रति, विश्वासको लागिलाई जो मान्छेले पनि यीशुमा विश्वास गरेका छन् ती मानिसहरूलाई मार्न लाग्छन्, ती मानिसहरूलाई विरोध गर्न लाग्छन्, ती मानिसहरूको विरोधमा सङ्कटहरू आइपर्दछ। अनि धेरैवटा चिन्हहरू छ। चार्ली कर्क भन्ने एकजना व्यक्ति जसलाई चाहिँ यीशुमा गरेको विश्वास र यीशुमा गरेको विश्वासलाई चाहिँ नि भोकलाइज गर्दाखेरि, त्यो मुखले कन्फेस गर्दाखेरि, त्यसमा अडिग रहँदाखेरि चाहिँ नि धेरै मानिसहरूले उसको विरोध गरे। अनि फाइनली उसको मृत्यु चाहिँ 31 वर्षको उमेरमा, 31 इयरको एजमा चाहिँ नि सेप्टेम्बर 10 तारिक उसलाई एसासिनेसन, उसलाई गोली हानेर मारियो। तर उसको करतुत र उसको के अरे प्रब्लमहरू केही थिएन। उसले बाइबलमा लेखेको कुरा चाहिँ उसले कराई कराई घोषणा गर्दै थियो। हेर्नुहोस् है, the Charlie Kirk was assassinated because of his faith, because he was so verbal. ऊ चाहिँ आफ्नो विश्वासमा चाहिँ नि भित्र मात्र राखेन, उसले बाहिर बोल्दै गर्दाखेरि नि he was killed, उसलाई चाहिँ मारिएको छ। अनि यहाँ तपाईँले यो घटना हेर्दै गर्दाखेरि नि this is the indicator that we are living very close to the second coming of Jesus Christ, to the rapture of Jesus. Second coming र rapture confuse नहुनु होला। सेकेन्ड कमिङ म भन्न चाहदिनँ ऱ्याप्चर, किनभने येशू चाहिँ अब जब पनि आउनु हुँदछ, आउनु हुँदाखेरि चाहिँ नि उहाँ पृथ्वीमा पाइला टेक्नुहुन्न, उहाँ बादलको सवारीमै नै मण्डलीलाई उठाएर लिएर जानुहुँदछ। खम मण्डली आमेन भन्नुहोस् न। अब याद गर्नुहोस्, यो समय चाहिँ मैले तपाईँलाई तर्साउनका लागि होइन। मैले एक दिन जब पनि म नेपालमा थिएँ 2007-8तिर, मैले मत्ती 24 अध्याय कराई कराई प्रचार गर्दै थिएँ। अनि एकजना व्यक्तिले आएर मलाई भन्यो, भाइ मत्ती 24 अध्याय कोही कोही बेला मात्रै प्रचार गर्नु है, धेरै तर्साउनु हुँदैन विश्वासीलाई भन्यो। अनि मैले यसो विचार गरेँ, अब अहिले मैले तर्साइनँ र एक दिन फेरि यही वचनको विपरीतमा उनीहरू नरकुण्डमा पर्यो भने चाहिँ नि त्यो फेरि मैले जिम्मा लिन पर्दछ। यस कारणले गर्दा मैले मत्ती 24 अध्याय पढाउन पर्दछ। I have to preach from the Matthew 24 because there are the indicator that why we are closer to the rapture of Jesus Christ. 2023 देखि 2024 सम्म नि यो संसारमा 380 मिलियन क्रिस्चियनहरूले नि सतावट भोग्न पर्यो। करिबन त्यो चाहिँ कति हो भने नि 38 लाख विश्वासीले चाहिँ नि सतावट भोग्न पर्यो। सतावट भयो। ओपन बोरो इन्टरनेसनलको म्यागजिनले यो छापेको छ। तपाईँले याद गर्नुभयो भने अहिले अफ्रिकामा कस्तो हुँदैछ भने नि डल्लै गाउँ नै उनीहरूले नि यीशुकोलाई विश्वास गरेको कारणले गर्दाखेरि उनीहरूलाई डल्लै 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 गाउँहरूलाई नि घाँटी रेटेर उनीहरूलाई जिउँदो जलाएर मार्दैछ। फेरि म भन्दैछु तपाईँलाई तर्साउनका लागि होइन, अलरेडी बाइबलमा छ। सबैले भन्नु त छ भन्नुहोस्। धेरै पटक हामी चाहिँ किन अनभिज्ञ हुँदैछौँ भने नि चार्ली क्लर्कलाई मार्दै गर्दाखेरि धेरै विश्वासीहरू आत्तिए, धेरै विश्वासीहरू आत्तिए अनि धेरै व्यक्तिहरूले भिडियो बनाए उसको लागिलाई के अरे उसको फेथको कुरा गर्यो। तर याद गर्नु यस्तो हुन्छ भनेर अलरेडी बाइबलमा लेखिएको छ। मत्ती 24 अध्यायको 4 देखि 14 सम्म पढ्न चाहँदछु। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म को हुँ भन्ने आउनेछन् अरे, ख्रिस्ट हुँ भनिकन भन्दै आउनेछन् र धेरैलाई बकाउनेछन्। 6 पद, तिमीहरूले युद्धहरू र युद्धहरूका हल्लाहरू सुन्नेछौ, नघरबराओ, किनकि यी हुन के छ अरे आवश्यक छ। अब मैले तपाईँलाई यो कुरा भन्दै गर्दा पास्टर बाबुले त तर्साउनका लागि भन्यो भन्दै गर्दाखेरि यीशुले अलरेडी भन्नुभएको छ कि यो कुरा हुन आवश्यक छ। म तपाईँलाई भनौँ, अब संसार शान्तिपूर्ण भएर जान्छ? जाँदैन। कतिजना हामी नि के भन्दैछौँ भने नि के भएको के भएको के भएको भन्दै गर्दाखेरि नि यीशुले अलरेडी भन्नुभएको छ यी सबै कुरा हुन आवश्यक छ। यो कुरोले मण्डलीलाई त झकझकाउन पर्ने हो। त्यसको मतलब हामी त यीशुको आगमनको नजिक रहेछौँ। हामीलाई नि के गर्नुपर्ने हो भने नि सचेत गराउन पर्ने हो। हामी टेढो दायाँ बायाँ हामी लापरवाही इसाई जीवन जिउँदैछौँ भने पनि नि हामी यो कुराहरूलाई घटनालाई देख्दा अब होइन है म त यीशुको आगमनको नजिक छु, अब होइन है म त सिधा बाटो हिँड्न पर्दछ, होइन म वचनमा हिँड्न पर्दछ, म मण्डलीसँग जोडिन पर्दछ, म देब्रे दायाँ म लापरवाही सम्झौताको जीवन जिउनु हुँदैन, किनभने म चाहिँ यीशुको आगमनको नजिक छु। हामीलाई नि परमेश्वरले नि त्यो छुट दिनु भएको छैन मण्डली। अब we are very closer to the rapture. किन भन्दाखेरि नि यहाँ यीशुले के भन्दै हुनुहुन्छ, युद्धहरू तिमीहरूले सुन्नेछौ, युद्धहरूको हल्ला सुन्नेछौ। अनि यीशुले के भन्यो, यो हुन के छ अरे आवश्यक छ। याद गर्नुहोस् है, संसारमा नि कसैले अब शान्ति ल्याउन सक्दैन, तर जो शान्ति परमेश्वरले तपाईँभित्र दिनुभएको छ नि, यतै लडाइँ हुँदैछ उतै लडाइँ हुँदैछ, तर स्टिल तपाईँ शान्तिमा जिउन सक्नुहुन्छ, स्टिल तपाईँ शान्तिमा जिउन सक्नुहुँदछ। आमेन। 6 पद पढौँ न ल। तिनीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नगरबराऊ, किनकि यो हुन आवश्यक छ, तर अन्त त्यति नै बेला हुँदैन। अब 7 पद पढौँ न। किनभने जातिका विरुद्धमा जाति। हेलो, यता हेर्नुहोस् त, ठिक छ। किनभने यीशुले के भन्नुभयो? जातिको विरुद्धमा जाति। तपाईँले मणिपुरकै घटना हेर्नुहोस्, मणिपुरको घटना हेर्नुभयो भने नि दुईटा जातिको विरुद्धमा लडाइँ पर्दैछ। अमेरिकामै हेर्नुभयो भने नि काले र गोरेको बिचमा पर्दैछ। अहिले नेपालमै हेर्नुभयो भने नि जवान पुस्ता र बुढौली पुस्ताको बारेमा के अरे पर्दैछ। अनि यीशुले अलरेडी यहाँ हामीलाई चेतावनी दिँदै हुनुहुन्छ, किनभने जातिको विरुद्धमा जाति, त्यति मात्रै होइन, राज्यको विरुद्धमा राज्य। One kingdom will against the other kingdom and one tribe will against the other tribe, and that is the indicator that we are closer to the rapture of Jesus. त्यही भएर नि बी अलर्ट, जागौँ हामी। आमेन, जागौँ हामी। हालेलुया। उठ्नेछ। बाइबलले के भनेछ? ठाउँ ठाउँमा के पर्नेछ? अनिकाल, र के हुनेछ? भूकम्प। हल्लाको हल्लाइ छ लु। तपाईँले विभिन्न ठाउँहरूमा भूकम्प गएको देख्दै हुनुहुन्छ। अनि यो कुरोले के बताउँदैछ थाहा छ? हाम्रो यीशुको आगमन नजिक छ। मत्ती 24:5 पदलाई पढौँ त हामी। किनभने धेरैजना मेरो नाउँमा को भनी आउनेछन् अरे? हेलो, यता हेर्नुहोस् त, बाइबलले के भनेको छ यहाँ? धेरै मानिसहरू चाहिँ नि कस्तो भएर आउनेछन् अरे? म ख्रिस्ट हुँ। अनि अचम्म नमान्नुहोस्, अहिले ती व्यक्तिहरूले पनि छ्याछ्याती निको पार्दाखेरि नि अचम्म मान्नु हुँदैन। तपाईँले याद गर्नुहोस्, यहाँ बाइबलले के भनेको छ? The more we are closer to the rapture of Jesus, there will be the people who will profess that I am the Christ. उनीहरूले के भन्न लाग्नेछ? म चाहिँ यीशु हो भन्न लाग्नेछ। तपाईँले कोरियाकै हेर्नुभयो, अङसङ हाउ हो, म यीशु। चाइनामा निस्किएको छ, यीशु अलरेडी आइसक्नु भएको छ, म उहाँको प्रतिनिधि हुँ। संसारमा आउँछ भनेको छ बाइबलले। खमन मण्डली, स्वर्गीय र पृथ्वीमा एउटै यीशु हुनुहुन्छ। त्यही भएर शैतानले आज त्यो ट्रकलाई मार्दै गर्दाखेरि नि हामीप्रति अविश्वासलाई पैदा गर्न खोज्दैछ। हामीप्रति अब यीशुलाई विश्वास गऱ्यो भने त फाप्दैन रहेछ है, गोली खानु पर्दो रहेछ है, झुन्डाएर मार्ने रहेछ है, घृणा सहनु पर्ने रहेछ है। तर अविश्वास चाहिँ नि, यदि शैतानले तपाईँप्रति अविश्वास हाल्यो भने नि याद गर्नुहोस्, ऊ सक्सेसफुल हुँदैछ। तर सबैले भन्छ, तर भन्नुहोस् त, मैले गरेको विश्वास अनमोल छ। यदि कोही नरक जान्छ भने नि उसको अविश्वासको पापले गर्दाखेरि जान्छ। जति यीशुको आगमन हुँदछ नि, त्यति नै यो संसार चाहिँ अशान्त, अशान्ति, अशान्तिले भरिँदै जाँदछ, अनरेस्ट वर्ल्ड हुँदछ। जति यो संसार चाहिँ नि यीशुको नजिकको आगमनको नजिक हुन्छ नि, त्यति नै यो संसार चाहिँ नि एकदम के हुँदछ? शान्ति नभएको संसार हुँदछ। यतै प्रब्लम, उतै प्रब्लम, उतै प्रब्लम, उतै प्रब्लम तपाईँले देख्न लाग्नुहुनेछ। आउनुहोस् त, मत्ती 24 अध्यायको 6 देखि 8 सम्म हामी पढौँ, हामी एकसाथ पढौँ। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ। अहिले पनि युक्रेन र रसियाको लडाइँ सिद्धिएको छैन। हेर्नुहोस् है, अहिले एक्टिभ मैले रिसर्च गर्दै थिएँ, यो संसारमा अहिले पनि कुन कुन देशहरूमा लडाइँ पर्दैछ भनेर। अहिले पनि 59वटा राष्ट्रहरूमा नि त्यत्तिकै झगडा, त्यत्तिकै कन्फ्लिक्ट भइरहेको छ, युद्धहरू भइरहेको छ। अनि येशूले यो कुरा भन्दै गर्दाखेरि नि उहाँले नि अलरेडी यो कुरोलाई थाहा गरिसक्नु भएको थियो। अनि यहाँ बाइबलले के भनेको छ? जति मेरो आगमन नजिक आउँदछ तिमीहरूले के सुन्नेछौ अरे? तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ। नगर्बराऊ, किनकि यी हुन आवश्यक छ। आज तपाईँले संसारमा हेर्नुभयो भने हिजो अस्ति मात्रै इन्डिया पाकिस्तानको लडाइँ थियो, अहिले तपाईँले हेर्नुभयो भने इजरायल र इरानको लडाइँ पर्दैछ। अहिले पनि तपाईँले हेर्नुभयो भने इजरायल र हमासको विरुद्धमा लडाइँ परिरहेको छ। अमेरिकाले कति इन्टरभिन गर्न खोज्दैछ, बिचमा आएर शान्तिलाई कायम गर्न खोज्दैछ, शान्ति बहाल गर्न खोज्दैछ। They are not able to cease fire. उनीहरूले रोक्न सकेको छैन, किनभने यीशुले अलरेडी के भन्नुभएको छ यहाँ कि अब युद्धमा जानु भनेको होइन, अटोमेटिकली यो संसार यस्तो हुन्छ नि प्रिय, तर्साउनुको लागि होइन, मैले सचेत गराउनका लागि भन्दैछु। खमन मण्डली आमेन भन्नुहोस् न। 7 पदले के भन्दछ यहाँ? किनभने जातिको विरुद्धमा जाति के भएको छैन र अहिले? भएको छैन र? एउटा जातिले अर्को जातिलाई हेर्नु सक्दैन। लु, मण्डलीभित्रै यो छ, बाहिर त के? अहिले पनि तपाईँ हेर्नुभयो भने अब पोलिटिकल भएको होइन, जब जर्ज फ्लोइडलाई ब्ल्याक अमेरिकनलाई मार्यो, मिनिसोटा डल्लै जलाइदियो। अब अहिले त्यो व्हाइट अमेरिकनलाई मारिदियो, अहिले शान्त छ। हरेक ठाउँमा के हुँदैछ? प्रार्थना हुँदैछ, आराधना हुँदैछ, सबै कुरो। तर त्यही युएसमा चाहिँ नि ब्ल्याक परेको थियो भने अमेरिका अस्ति नै जलिसक्थ्यो। यहाँ भन्नु खोज्दैछु के थाहा छ तपाईँलाई कि बाइबलले के भनेको छ? जातिको विरुद्धमा चाहिँ जाति उठ्नेछ। त्यही भएर तपाईँले नि एउटा जाति अर्को जातिलाई घृणा गर्दै गर्दाखेरि के याद गर्नु पर्यो? अब मेरो यीशु त अब आगमन नजिक छ, मेरो यीशुको आगमन नजिक छ, मेरो यीशुको आगमन नजिक छ, म तयार हुन पर्दछ, मेरो दुल्हासँग जानका लागि म तयार हुन पर्दछ, म आत्मामा तयार, मेरो स्वभावमा, मेरो बोलीमा, मेरो आचरणमा हो म तयार हुन पर्दछ। साथले भन्दछ, किनभने जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य। Bible says the kingdom will rise against the other kingdom because it is the indicator that we are closer to the rapture of Jesus Christ. राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा के हुनेछ? अनिकाल हुनेछ। हेर्नुहोस् है, जति देशमा, जुन जुन देशमा नि लडाइँ हुन्छ कि त्यहाँ अनिकाल हुन्छै हुन्छ। यो युद्ध देख्दै गर्दाखेरि आत्तिन्छौँ हामी, आत्तिनु पनि पर्छ, किनभने पहिलाको युद्ध के थियो? हतियारमा थियो। अहिलेको युद्ध त यहाँ बसेर नि उता बम पड्काउँछ, अनि कोही मान्छे पनि बममा पऱ्यो भने नि त्यो त नि किनेमा त के र त्योभन्दा बत्तर तरिकाको हुन्छ। त्यो लेभलको के अरे न्युक्लियर वेपनहरू छ अहिले। तर याद गर्नुहोस्, मनभित्र डराउनका लागि मनभित्र के भन्नुहोस्, म तयारी हुन आवश्यक छ। प्रभुको घरमा जानका लागिलाई तयारी हुन आवश्यक छ। यो देख्दाखेरि त हामी त लापरवाही जिन्दगी जिउनु नै हुने होइन। खास गरी म विश्वासीले लापरवाही जिन्दगी जिएको देख्दै गर्दाखेरि अचम्म लाग्छ। यहाँ बाइबलले भन्छ भूकम्पहरू हुनेछ, तर यी सबै त के अरे एउटा स्त्रीले नानी जन्माउनुको लागि प्रसुति वेदना हुन्छ। हाम्रो विश्वासमाथि मात्रै आक्रमण होइन। हेर्नुहोस् है, अब संसारमा युद्धको मात्रै होइन, तर यही मत्ती 24 अध्यायमा हामीले पढ्यौँ भने नि अब ख्रिस्टमा विश्वास गर्ने मानिसहरू केमा पर्नेछ? सतावटमा। They will fall, they will drag, they will persecute them, they will bring into the trial. तपाईँलाई मैले अनगन्ती बताउन सक्दछु प्रिय, ख्रिस्टमा विश्वास गरेको कारणले गर्दा कति चाहिँ सतावट मान्छेले भोग्न पर्दछ। 24 अध्यायको 9 देखि 12 सम्म पढौँ त, पढौँ हामी एकसाथ पढौँ। तब तिनीहरूले तिमीहरूलाई के गर्नेछन् अरे? सङ्कटको लागि के गरिदिनेछन्? अब मैले बनाएर भनेको होइन, यो अलरेडी बाइबलले भनेको छ। त्यही भएर बाइबल पढ्न लागौँ, नआत्तिौँ, सङ्कट आउँछ, किन तपाईँले गरेको विश्वास यति बहुमूल्यको हो नि प्रिय, संसारै तपाईँको लागि उल्टेर आउँदाखेरि भने नि यीशुमा भएको विश्वासलाई कायम गर्नु होला। आमेन, हालेलुया, हालेलुया, हालेलुया। पढौँ न हामी फेरि सुरुदेखि। त्यही भएर नि मलाई अचम्म लाग्ने कुरो चाहिँ के हो भने नि, विश्वासीहरू यस्तो स्टेजमा आउँछ भनेर बाइबलले भनेको छ, अनि फेसबुकमा लेखेको एउटा गलत कमेन्टमा नि निन्द्रै गायब भएर बस्छ। लु, अलिकति के समस्या आयो नरकै उल्टेर आएको जस्तो गर्छ। तर यहाँ बाइबलले के भन्दछ? यीशुमा गरेको विश्वासको कारणले गर्दा अब तिमीहरूलाई के गर्नेछ? सङ्कटमा। The days are coming that when the government, when the people in the power will put us into the prison because we believe in Christ. The days are coming. That's what the Bible says. If you read in the Matthew 24, it is listed. There are the indicator that why we are closer to the rapture of Jesus Christ. The days are coming that the people in the power will persecute us. उनीहरूले हामीलाई के गर्छ? सताउन लाग्नेछ। अब हेर्नुहोस् त, सताउन सङ्कटमा सुम्पिदिने मात्रै भनेको छैन, र तिनीहरूलाई के गर्नेछन् अरे? मार्नेछन्। अनि मलाई मार्नेछन् भन्दा नतर्सिनु, पास्टर ड्यानियलले भनेको साह्रो मनपर्छ, यीशुको लागि शहीद हुनु चाहिँ नि सबैलाई बोलाउट दिएको हुँदैन अरे, कसै कसैलाई मात्रै दिएको हुन्छ, कसै कसैलाई मात्रै। तपाईँले हेर्नु भने बाइबलमा पनि नि तपाईँले के गर्नु, स्टिफनलाई नि उनीहरूले के गरे, ढुङ्गा हानेर नै मार्यो। यीशुको लागि शहीद, यीशुको लागि शहीद हुनको लागि चाहिँ तपाईँले कोरियामा किन यस्तो लेभलको जागृति आयो भने नि तपाईँले हेर्नुभयो भने त्यो देशमा नि यति मिसनरीहरूलाई मारेको छ। चाइनामा किन जागृति आयो थाहा छ? किनभने चाइनामा मिसनरीहरूलाई नि मारेको छ। इन्डियामा किन यो लेभलको जागृति? तपाईँले अहिले इन्डियाको कन्टेक्स्टलाई हेर्नुभयो भने नि यस्तो यस्तो माइटी माइटी परमेश्वरको दासहरूले सेवकाई गर्दैछ, किनभने त्यो देशमा चाहिँ क्रिस्चियनको रगत चाहिँ नि भिजेको छ त्यहाँ। त्यही भएर शहीदको रगत चाहिँ नि नेपालीले आफ्नो देशको लागिलाई हामी गोर्खाली रगत भएको कारणले गर्दा देशमा हाम्रो रगत सिच्यो भने चाहिँ नि त्यो देश उर्वर हुँदछ। तर बाइबलमा तपाईँले हेर्नुभयो भने नि कुनै पनि व्यक्ति यीशुको लागि मर्दै गर्दा नि त्यो जग्गा चाहिँ कहिले पनि के भएको छैन थाहा छ, एउटै लेभलमा रहेको छैन। तपाईँहरू कतिजनाले मुक्ति भन्ने मुभीलाई हेर्नु भएको छ कि छैन? हाम्रो पास्टर जोनहरूको जीवनको रिलेटमा बनाउनु भएको छ। त्यो ठाउँमा जहाँ उहाँहरूलाई जेलमा हाल्यो नि, त्यो ठाउँमा चाहिँ के भएको थियो अरे भने त्यो समयमा उहाँहरूलाई जेलमा हाल्यो, 15 महिना सतावट गर्यो। पछि त्यहाँ चर्च ठुलो भइसकेको बादमा नि उनीहरूले हिस्ट्री केलाउँदै गयो, कसरी चाहिँ यो ठाउँमा चर्च आयो भन्दाखेरि नि हाम्रो पास्टर जोन र उनीहरूको कतिजना साथीहरू मिलेर त्यहाँ सुसमाचार सुनाउँदै गर्दा, सुसमाचारको बिजन छर्दै गर्दाखेरि नि त्यहाँ के भएको रहेछ, चर्च सुरु भएको रहेछ। कसैले त दुःख भोग्न पर्यो नि, कसैले त रगत बगाउनु पर्यो, कसैले त प्रार्थना गर्न पर्यो, कसैले त परमेश्वरको राज्यको लागि उभिएको छ। त्यही भएर यहाँ बाइबलले के भनेको छ, यीशुमा विश्वास। अब फेरि कोही नतर्सिनु है, फेरि कोही नतर्स्यौँ हामी यहाँ। हामीलाई नि यीशुमा विश्वास गरेको कारणले गर्दा मार्यो भने पनि नि यो याद गर्न आवश्यक छ, मोमेन्ट हामी यहाँ मर्ने बित्तिकै नि हाम्रो उपस्थिति चाहिँ कहाँ हुन्छ थाहा छ? यीशु ख्रीष्टसँगै हुँदछ। सतावट बढेर जानेछ, धेरै पतन हुनेछ, भड्केर जानेछ, झुटो अगमवक्ता अनि प्रेम सेलाएर जानेछ। 12 पद पढाउँदै यहाँ दुष्टता बढेको हुनाले कति अरे धेरै कम भनेको छ यहाँ, धेरैको। मण्डलीमा पनि कतिजनाले हात उठाइरहेको हुन्छ तर प्रेम नै हुँदैन, कतिजनाले गाइरहेको हुन्छ प्रेम नै हुँदैन। तर बाइबलको सुन्दर पक्ष चाहिँ के हो थाहा छ? कि बाइबलले के भन्दछ भने नि, अब यदि तिमीले यो प्रेम घटेको देख्दछौ, हेर्नुहोस् है, सेलाएर गएको देख्दैछौ भने नि तिमीले याद गर्नु मेरो आगमनको नजिक छ। तपाईँलाई म भनौँ, प्रेम परको व्यक्तिको मात्रै सेलाएको छैन। अहिले प्रेम चाहिँ नि छिमेकी छिमेकीकोमा पनि प्रेम सेलाएर गएको छ। एउटा पतिकोमा पनि पत्नीप्रतिको प्रेम सेलाएर गएको छ, पत्नीमा पतिप्रतिको प्रेमलाई सेलाएर गएको छ, एउटा पास्टरमा विश्वासीको लागि प्रेम सेलाएर गएको छ, विश्वासीको प्रेम चाहिँ नि पास्टरप्रति सेलाएर गएको छ। सेवकाई सेलाएर गएको छ भनेको छैन बाइबल, अभिषेक सेलाएर जान्छ भनेको छैन, प्रेम सेलाएर जान्छ भनेको छ। अनि जब पनि तपाईँले नि यो क्रूर संसार देख्दै गर्दा यो याद गर्नु, यो कुरा पुरा हुँदैछ, यो कुरा पुरा हुँदैछ। तपाईँले हेर्नुहोस् त, अर्कोलाई देखेर त दया नै लाग्दैन हामीलाई, तर अब यो हुँदै गर्दाखेरि चाहिँ के हुँदैछ यहाँ? तपाईँले के देख्दै हुनुहुन्छ कि यीशुको आगमनको नजिक छ। तर सबैले भन्दा तर भन्नुहोस् त, विश्वासमाथि आक्रमण हुने रहेछ, सतावट बढ्नेछ, यो संसारमा नि अस्थिर अशान्ति फैलिएर जानेछ। तर पनि यीशुले नि हामीलाई 13 र 14 पदमा एउटा उत्साह गर्नुभएको छ। पढौँ हामी एकसाथ, रेडी, 1 2 3 गो। तर आखिरीसम्म स्थिर रहने चाहिँ के हुनेछ अरे? बचाइनेछ। अशान्ति हुन्छ, स्थिर रहन आवश्यक छ। संसारमा लडाइँ हुन्छ, अनिकाल हुँदछ, संसारमा भूकम्पहरू जानेछ, प्रेम सेलाएर जानेछ, घृणा गर्नेछ, जातिले जातिको विरुद्धमा उठ्नेछ। तर यीशुले के भन्नुभयो? तिमीहरू स्थिर हौ, स्थिर हौ, स्थिर हौ, स्टे फर्म, स्थिर रहने चाहिँ बचाइनेछ। अनि यीशुले त्यति मात्रै भन्नु भएन, अनि राज्यको यो सुसमाचार सारा संसार सबै जातिको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।